रित्तो डोको बोक्दै प्यारी झरिरहेको देखे, गोठमा भएको गाईको बाछी मरिरहेको देखे, परदेशीको कथा। समय परिमार्जित भए हो कि न हामीले दोहोरीलाई परिमार्जित गरेका हौँ कि, न त सक्यौ म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। हामीले लिने भनेको व्यक्तिको राम्रो पक्षलाई हो, कसले राम्रो काम गरेको छ त्यसको राम्रो पक्षलाई पछ्याएर अघि बढ्ने हो। आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ आएको।
पैसै रहेछ चाहिने।
मैले बिर्सिन नसक्ने व्यक्ति मेरी आमा हुनुहुन्छ। देख्दा तिमीलाई के गरम गरम भो, मिल्ने भए छेउतिरै सरम भो।
भित्रैदेखि होला मन परेर क्यार्ने मन छ छेउतिर सरेर।
10वटा अवार्ड मध्येमा कलाको मूल्याङ्कन गरेर दिने अवार्ड त एउटा मात्रै हो।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
सपनीमा आमा तिमीले छोइरहेको देखे, आँगन छेउमा कान्छी बहिनी रोइरहेको देखे, रित्तो डोको बोक्दै प्यारी झरिरहेको देखे, गोठमा भएको गाईको बाछी मरिरहेको देखे, परदेशीको कथा। पैसासँग खुसी साट्ने परदेशीको कथा, रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। पैसासँग खुसी साट्ने परदेशीको कथा, रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता।
रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबै बता। यतिखेर चटक कानमा सुनको मुन्द्रा अनि मुसुक्क हँसिलो अनुहार, हाँसोले सबैलाई मन्त्रमुग्धै पार्ने फरक खालको हाँसो, मुस्कान र अनुशासित कलाकार अनि दोहोरीका शब्द टक्क टक्क हान्न सक्ने र आफ्ना प्रतियोगीलाई त्यस्तो भित्रभित्रबाट शब्द ल्याएर प्रहार गर्न निकै सिपालु र खप्पिस अहिलेको लोकदोहोरीको चर्चाको शिखरमा रहनुका त्यस्ता प्रिय कलाकार भिम पौडेल यतिखेर तपाईँले देखिसक्नु भएको छ। हार्दिक स्वागत छ इन्द्रेणी समाजमा।
हजुर नमस्कार, सम्पूर्ण इन्द्रेणी समाज युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय दर्शकहरू समक्ष यो अवसरको लागि कृष्ण दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँ इन्द्रेणी समाज युट्युब च्यानल हेर्दै हुनुहुन्छ। इन्द्रेणीका धेरै प्रस्तुतिहरू छन्। इन्द्रेणी गीत सङ्गीतबाट अगाडि बढेको 10.5 वर्ष भयो। हामीले विभिन्न आरोह अवरोहका बीचमा पनि नेपाली समाजका प्रत्येक बस्ती बस्तीमा जाने अभ्यास निरन्तर राख्यौँ र हामी अहिले पछिल्लो समयमा इन्द्रेणी समाज मार्फत व्यक्ति, व्यक्तित्व र व्यक्तित्व विशेष र हामी विशेष गरी हाम्रा कलाकारहरू र समाजमा भएका गतिविधिहरूलाई जस्ताको तस्तै राख्दछौँ। इन्द्रेणी समाजका सम्पूर्ण युनिटसहित प्रस्तोता सहकर्मी मेरो बहिनी टिका सानो, त्यसै गरी म कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिङ्गो टिमलाई म धन्यवाद दिन्छु। यतिखेर क्यामेरामा दीपक केसीले साथ दिइराख्नु भएको छ भने दिलीप खड्का निर्देशन गर्दै हुनुहुन्छ। सबै इन्द्रेणी टिमलाई धन्यवाद दिँदै एउटा लाग्छ नेपाली मौलिक लोकदोहोरी गाउनेमा अनुशासनको अब्बल दर्जाको कलाकार भिम पौडेल स्याङ्जामा जन्मिएर काठमाडौँ आएपछि धेरै जम्नु भएको छ, तर इन्द्रेणीमा भिम पौडेल आउँदा छुट्टै रौनक आउँछ।
हजुर।
तपाईँ के कारणले यति दर्शक र श्रोताको कमेन्टको पनि तपाईँ त्यस्तो भन्नुभयो, सबैले कमेन्ट पनि गर्ने, सबैले माया गर्ने कारणहरू के हुन सक्छन्?
अब माया गर्ने कारण त धेरै होलान्, कति कारण त मलाई पनि थाहा नहुन सक्छ दाइ होइन। सकेसम्म दर्शकको चाहना अनुसार दर्शकले जस्तो भिम पौडेल चाहनुहुन्छ म त्यस्तै हुने कोसिस गर्छु, त्यही कारणले होला जस्तो लाग्छ।
प्रायः जसो भिम पौडेल कस्तो हुने चाहना गर्नुहुँदो रहेछ, तपाईँलाई त अब थाहा पनि भइसक्यो।
दर्शकहरूले अनुशासित एउटा सभ्य खालको भिम पौडेल चाहनुहुन्छ र म त्यस्तै हुने कोसिस गरिरहेको छु दाइ।
भिम पौडेलसँग जतिखेर पनि मुस्कान छ, ऊर्जा छ, उत्साह छ। तपाईँ आफूलाई के मान्नुहुन्छ भन्नुहोस् त? यो यति विशाल सहरमा भिम पौडेल अहिले चर्चाको शिखरमा हुनुहुन्छ,
म त्यति धेरै चर्चामा पुगिसकेको छु जस्तो फिल हुँदैन, किनकि मैले निभाउनु पर्ने कर्तव्यहरू धेरै छन् जुन पुरा गर्ने कोसिस गरिरहेको छु। अब मेरो क्षेत्र लाइभ दोहोरी नै भयो, दोहोरी गाउने कोसिस गर्छु। सधैँ दोहोरी राम्रो हुन्छ भन्ने छैन, गाउँदाखेरि कहिलेकाहीँ राम्रो हुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ, त्यसमा खुसी छु।
त्यसमै खुसी होइन?
हजुर।
अनि भिम पौडेलको परिवारमा को को हुनुहोला होइन? यस्तो राम्रो छोरो पाउने आमा बुवा कहाँ हुनुहोला? यस्तो राम्रो झिल्केको बिहा भएको छ कि भएको छैन होला? यति राम्रो हाँस्न कहाँबाट सिक्नुभयो होला भन्ने पनि त छैन त, होइन र?
म जन्मेको स्याङ्जाको पहिला कोल्मा गाविस थियो, अहिले पछिल्लो समयमा पुतली बजार नगरपालिका वडा नम्बर 9 कोल्मा गाउँमा जन्मेको म। मेरो बाबा हुनुहुन्न, म 4-5 वर्षको हुँदै बित्नु भएको हो।
ए बाबा 4-5 वर्षकै उमेरमा बित्नुभयो।
हजुर। अनि आमा हुनुहुन्छ, बाबा र आमाको दुइटैको कर्तव्य आमाले निभाउनु भयो। अनि दिदी हुनुहुन्छ, मेरो माइली दिदी, उहाँले हामी सानसानो भएको कारणले उहाँले आफ्नो बिहे नै नगरी यत्तिकै जिन्दगी बिताउनु भयो। अहिले 50 वर्षको हुनुभयो।
ए बुबाको निधन भयो अनि अभिभावक नै दिदी हुनुभयो होइन?
उहाँ बिहे नगरी बस्नु भएको छ। आमाको ठाउँमा आमा हुनुहुन्छ, मैले चाहिँ बाबाको ठाउँमा चाहिँ मेरो दिदीलाई सम्झिने गर्छु। अनि अब दाईहरू हुनुहुन्छ, 4वटा दाई हुनुहुन्छ, 3टा दिदी हुनुहुन्छ, एउटा बहिनी। धेरै ठुलो परिवार छ हाम्रो।
सबै एउटै घरमा बस्नुहुन्छ, सबै छुट्टिनु भएको छैन?
हजुर हजुर, एउटै घरमै छौँ। छैन।
बाबालाई गुमाउनु परे पनि एकातिर त चोट छ, मनभरि चोट छ, अरूका बुवाहरू हुँदा सबै साथी सङ्गीहरू दसैँमा जाँदा भेट हुँदा त
हजुर। हो, सानोमा यस्तो लाग्थ्यो, म अलि नबुझ्ने हुँदाखेरि सबैले अब सानसानो हुँदा साथीहरूले बाबाको हात समाएर हिँड्दा मलाई पनि कस्तो दुःख लाग्थ्यो, मेरो पनि बाबा भइदिएको भए म पनि यसरी हिँड्न पाउँथेँ होला भने कति कति दिन रोएँ त्यही सम्झेर। अनि कतै स्कुलमा अब कतै त्यो नाम लेखाउने बेलामा पनि जहाँ पनि बाबाको नाम सोधिदिन्छ नि, मैले चाहिँ के भन्थेँ भने मेरो त बाबा हुनुहुन्न, म त आमाको नाम लेख्छु भन्थेँ। अनि सरहरूले हुन्न भन्नुहुन्थ्यो। अनि अब बाबा त हुँदै हुनुहुन्न त किन नाम लेख्नु पर्यो भन्दा पनि होइन बाबाकै लेख्नुपर्छ, जस्तो हाम्रो नेपालीहरूको नागरिकतामा बाबाको नाम थर लेखिन्छ नि त्यस्तै।
दर्शकवृन्द, भिम पौडेलको हाँसो छ, कति अर्ग्यानिक हाँसो छ। भिम पौडेलले न कसैलाई बिगार्नु भएको छ न बिगार्ने सोच छ। भिम पौडेल एउटा कलाकारमा हुने व्यवहारले म अब्बल दर्जाको 5 वर्ष यताको भिम पौडेलसँगको मेरो नजिकबाट अनुभूति पनि छ। भीमलाई म पटक पटक भन्ने गर्छु, तपाईँ साह्रै अनुशासित हुनुहुन्छ, धेरै अनुशासन पछि गएर स्खलन हुने हामीले देखेका छौँ। तपाईँलाई समाजले एउटा सभ्य, एउटा असल कलाकार खोजेको छ। यहाँ सेलिब्रेटी भएर आउने प्रशस्त हुन्छन्, तर कलाकार बनेर जिन्दगी जिउने थोरै हुन्छन्। त्यो मध्येमा तपाईँ बाँच्नुहोला। मैले पटक पटक भन्छु, जुन
अनुशासनको लागि त यस्तो भन्छु दाइ, विशेष गरी हामीले गाउने भनेको एउटा दोहोरी हो। जस्तो इन्द्रेणीले जसरी दोहोरीलाई अहिले व्यापक बनाइरहेको छ, हाम्रो इन्द्रेणी.com इन्द्रेणी कार्यक्रमको यो धेनै हो, म चाहिँ त्यही भन्छु होइन। जसरी अहिले प्रत्येक व्यक्तिले युट्युबमा लाइभ दोहोरी चलाउनु भएको छ, यो इन्द्रेणीकै then हो।
मेहनत, इमान्दारिता, लगनशीलता, अझ तपाईँको परिवारमा जुन माइली दिदीले भूमिका निभाउनु भएको छ, सायद उहाँ बुवा आमा उहाँलाई पनि म सम्मान गर्न तपाईँको स्याङ्जामै जाउँला एक दिन।
हजुर हजुर, हस् हुन्छ दाइ।
इन्द्रेणीलाई तपाईँले पनि गुण लाउनु भएको छ, जतिखेर भन्यो टक्क आउनुहुन्छ। इन्द्रेणीबाट संसारभरिका मानिसले भिम पौडेललाई फरक ढङ्गले चिन्नुहुन्छ होइन?
हजुर
तपाईँ इन्द्रेणीको बुझाइमा धेरै गहिराइमा हुनुहुन्छ।
हजुर, मैले इन्द्रेणीमा आएर गीत गाउन थालेको लगभग 1 वर्ष पनि भएको छैन र पनि धेरैले मन पराइदिनु भयो। मैले पहिल्यैदेखि युट्युबमा इन्द्रेणी हेर्थेँ, मलाई रहर लाग्थ्यो, हजुरसँग कन्ट्र्याक्ट खासै थिएन, कहिलेकाहीँ यसो भेटिन्थ्यो, हाई हेलोमा सीमित हुन्थ्यो, त्योभन्दा बढी अब हजुर पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो, त्यही भएर त्यसपछि हेर्थेँ, मलाई पनि इन्द्रेणीमा गएर गीत गाउन पाएँ भन्ने एकदम रहर चाहिँ थियो।
पछि अब काम गर्दै जाँदा रहर पनि मेटियो। जस इन्द्रेणीले मलाई धेरै माथि पुर्याइदियो, धेरै दर्शक श्रोताहरू समक्ष चिनाइदियो। यसको लागि म कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो समयमा हामीले गाउने लाइभ दोहोरीलाई एउटा इन्द्रेणीले छुट्टै विश्वव्यापी रूपमा नै चर्चित बनाइदिनु भएको छ। यसको श्रेय पनि इन्द्रेणी अनि कृष्ण कँडेल दाईलाई जान्छ। समय परिमार्जित भए हो कि न हामीले दोहोरीलाई परिमार्जित गरेका हौँ कि जस्तो लाग्छ। जे होस्, लोकदोहोरीले अहिले पछिल्लो समयमा एकदमै व्यापक रूपमा चर्चा कमाइरहेको छ, विशेष गरी लाइभ दोहोरीले। यसलाई हामीले निरन्तरता दिन सकौँ, तपाईँ हामी सबै मिलेर कोसिस गरेर अगाडि बढाउँला।
यति राम्रो गीत गाउनुहुन्छ होइन तपाईँ? घरमा जाँदा आमाले के भन्नुहुन्छ तपाईँलाई?
मलाई घरमा चाहिँ गीत नगाऊ बाबु, लाउरे भएपछि पेन्सन पनि पाइन्छ, जिन्दगी पनि सुध्रिन्छ भन्नुहुन्थ्यो।
हजुर,
मलाई चाहिँ फेरि अब गीत गाउन रहर लाग्थ्यो, म मान्ने थिइनँ। अनि त्यसपछि पहिला पहिला त गीत नगाऊ नगाऊ भन्नुहुन्थ्यो। अब पछि गाउँदै जाने क्रममा अब राम्रो हुँदै गयो। त्यसपछि अहिले त खुसी हुनुहुन्छ आमा, परिवार सबै खुसी हुनुहुन्छ।
अहिले सबै खुसी हुनुहुन्छ होइन?
हजुर
तपाईँ गीत गाउँदै हुनुभयो, तपाईँ यदि नभए भए दाजुभाइ जस्तै लाउरे हुने घरको चाहना थियो होइन?
हजुर,
कहिलेकाहीँ तपाईँ बुवालाई सम्झिएर रुनु भएको छ कि छैन आजकल?
धेरैचोटि रोएको छु बुवालाई सम्झेर, अझै पनि सम्झिन्छु कहिलेकाहीँ, त्यति राम्रोसँग याद छैन।
याद छ बुवाको अनुहार कस्तो थियो? तपाईँ 4 वर्षको हुनुहुन्थ्यो, के भएर उहाँको निधन भएछ?
हजुर, उहाँलाई क्यान्सर थियो।
क्यान्सर थियो होइन?
हजुर, थाहा छैन, त्यस्तै 55 वर्षको होला।
कति वर्षको उमेरमा निधन? दर्शकवृन्द, जब हामीले मृगौला रोगी र क्यान्सर पीडितलाई कार्यक्रममा उपस्थित गराउँछौँ, भिम पौडेल आउँदाको दिन भने उहाँ द्रुक्क रोइहाल्नुहुन्थ्यो। मलाई यो भीम भाइलाई केही न केही घरमा पनि यसले छोएको हुनुपर्छ भन्ने लागेको थियो। वास्तवमा आज थाहा भयो। भीम भाइ, तपाईँलाई धेरै धन्यवाद। मनभरि पीडा र चोट हुँदा पनि तपाईँ बाहिर संसारका सामु सबैका सामु हाँसेर हिँड्नुहुन्छ। नम्रता मिजासले, कलाकार भनेको यही हो, सबैभन्दा खुसीका साथ। भिम पौडेललाई हेर्ने मानिसमा फरक दृष्टिकोण हुन्छ। भीमलाई कसैले त नजिक गएर छोएर बसेर गीत सुन्नुभए पनि हुन्थ्यो भने पनि कहीँ हुनुहुन्छ होइन? भीम भाइको बिहा त भएको छैन नि?
अहिलेसम्म त भएको छैन दाइ, म पढाइमा हुन्छ।
तपाईँले कतिसम्म पढ्नुभयो, कुन स्कुलमा पढ्नुभयो?
मैले 12सम्म वहीँ कोल्मा बराजर उच्च मावि, हाम्रै गाउँकै स्कुल, उहाँ पढेँ। त्यसपछि काठमाडौँ आएर 3 वर्ष BA first year, second year, third year पढेँ त्रिचन्द्र कलेजमा। अनि त्यसपछि थर्ड इयरमा ब्याक थियो, अनि त्यसलाई दिन छोडेको छोडेको छोडे भयो।
छोडेको छोडी भयो। अनि तपाईँलाई कहिलेकाहीँ त यति राम्रो गीत गाउनेहरूलाई सामाजिक सञ्जालमा पनि अहिले धेरै अफर आउँछन् होला, कतिले गफ गरम भन्नुहुन्छ, समयमा सुत्न पाइन्छ कि पाइँदैन?
हजुर, लगभग म हजुरलाई पनि थाहा छँदैछ, टाइमिङको एकदम पक्का छु।
हो,
म सुत्ने टाइम, खाने टाइम अनि मेरो कामको टाइम र मैले दिएको टाइममा सकेसम्म बरु 5 मिनटभन्दा पहिल्यै पुगौँ, त्यो कोसिसमा रहन्छु। र सुत्ने बेलामा पनि राति जान्छु, दोहोरीमा काम गर्छु। दोहोरीमा काम गरेर 12 बजी बन्द हुन्छ।
तपाईँको गाउँले रोदीघर त अहिले सबै संसारले हेर्नु भएको छ इन्द्रेणी.com युट्युब मार्फत होइन?
हजुर हजुर, मैले गाउँले रोदीघर।
निकै उत्साह, हाम्रो टिमै पनि एक दिन जाने छ त्यहाँ तपाईँलाई सम्मान गर्न।
हजुर,
अनि तपाईँलाई कहिलेकाहीँ लाग्दैन त्यत्रो थर्ड इयरसम्म पढेको मान्छे पढाइ त नछोडेको भयो भन्ने पनि त लाग्छ नि? तपाईँ समयलाई यति महत्त्व दिनुहुन्छ।
हो, पढाइको कमी त महसुस हुन्छ नै, तर पढाइलाई छोड्नु पनि धेरै बाध्यताहरू थिए। अब ती बाध्यताहरू पुरा गर्न नसकेर नै छोडिएको।
हजुर, तपाईँले आफ्नै गीत बनाउन कहिले अभ्यास गर्नुभयो कि नै?
आफ्नै गीत मैले बनाएको छु, आफ्नै लय शब्दमा पनि छ, अरूका लय शब्दमा पनि लगभग 8-9 वटा गीतहरू छन् युट्युबमा।
हजुर हजुर।
अनि सुरुमा मैले गाएको लोकगीत पनि मेरै आवाजमा अर्जुन थापा मगरको लय शब्दमा रहेको गीत हो। भ्युअर्स त धेरै पाउन सफल भएन, मलाई मन परेर एउटा परदेशीको कथामा आधारित गीत गाएको थिएँ, लोकगीत। पछिल्लो समयमा मैले आफ्नै लय शब्दमा मैले आफै लगानी गरेर एउटा लाम्की नलाम पिरती दोधारैमा परे भन्ने गीत बजारमा ल्याएको थिएँ। सोही गीत गुनगुनाउन चाहन्छु। न त सक्यौ म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्की नलाम पिरती दोधारैमा परे। म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्की नलाम पिरती दोधारैमा परे।
दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्की नलाम पिरती दोधारैमा परे।
अनि भिम भाइ, अहिले गीतहरू निकाल्नेको पनि होडबाजी छ होइन?
हजुर,
तपाईँ हामी त अब जे होस् लाइभ दोहोरीबाट नै आफूलाई प्रस्तुति गर्ने। अब त
मलाई दर्शक समक्ष चिनाउने विषय नै लाइभ दोहोरी हो। म मेरो आफ्नो धरातल नै ठान्छु यसलाई। र एल्बम चले पनि, एल्बम चलेर धेरै अब देश विदेश घुम्ने अब त्यस्तो अवसरै पाए पनि, तर मैले अरूले जस्तो लाइभ दोहोरी गाउन चाहिँ छोड्दिनँ, यो चाहिँ वचनै हो।
आहा, भेरी गुड। मैले आज धेरै कुराहरू सोध्दैछु। तपाईँ प्रतियोगितामा गाउने कलाकार, प्रतियोगी कलाकारले सबभन्दा पहिला प्रतियोगितामा सहभागी हुँदा अथवा ध्यान दिनुपर्ने कुराहरू के के हो?
हजुर, प्रत्येक प्रतियोगिता खेलका आफ्ना आफ्ना नियमहरू हुन्छन्, दोहोरीका पनि आफ्ना आफ्ना नियमहरू छन्। जस्तो अब राजनैतिक आक्षेप लाएर, व्यक्तिगत आक्षेप लाएर अब समाजमा अब त्यस्तो सुन्न नहुने खालका त्यस्तो अपाच्य शब्दहरू अथवा दोहोरो अर्थ लाग्ने शब्दहरू मिसाएर प्रतियोगितामा गाउन पाइँदैन। अनि अब 10 टुक्का दिनुहुन्छ धेरै ठाउँमा, 10 टुक्कामा अब आफूले भन्नुपर्ने अब धेरै जति ठाउँमा विषयवस्तु नै दिनुहुन्छ, जजले दिनुभएको विषयवस्तुमा आधारित रहेर गाउनुपर्ने हुन्छ। तर सम्पूर्ण दोहोरी प्रेमी अनि विशेष गरी दोहोरी गाएर म अगाडि बढ्छु भन्ने कलाकार साथीहरू अनि दर्शक जति पनि हुनुहुन्छ, जसलाई दोहोरीप्रति इन्ट्रेस्ट छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जितियोस् हारियोस् त्यसको कुनै पनि अर्थ हुँदैन। तपाईँहरूले चाहिँ दोहोरीलाई मन पराउनुहुन्छ र दोहोरीलाई नजिकबाट बुझ्न चाहनुहुन्छ भने चाहिँ 4-5वटा ठाउँमा प्रतियोगितामा चाहिँ भाग लिनु नै भन्छु मैले, किनकि त्यहाँ दोहोरी के हो, कसरी गाउनु पर्ने हो, त्यो हरेक कुराहरू सिकिन्छ। अनि त्यसमा भएका गल्ती कमी कमजोरीहरू जजहरूले निर्णय सुनाउने बेला भनिदिनुहुन्छ। अनि त्यसपछि मैले यहाँनिर यो गल्ती गरेको रहेछु, आगामी दिनमा मैले यो गल्तीलाई यसरी सुधारेँ भने म अझै दोहोरीमा अलिकति राम्रो भएर प्रखर भएर अगाडि बढ्न सक्दो रहेछु भन्ने अलिकति ज्ञान सिकिन्छ। त्यही कारणले प्रतियोगितामा जानुपर्छ जस्तो चाहिँ मैले।
सबभन्दा पहिला तपाईँले प्रतियोगितामा कहाँ भाग लिनुभयो?
स्याङ्जामा स्कुल स्तरीय दोहोरी गीत प्रतियोगिता राख्नु भएको थियो। त्यति बेला दोहोरीको नियम पनि त्यति थाहा थिएन। हामी चाहिँ ग्रुप बनेर गएको थियौँ अनि ग्रुपबाट केटाले गाए पनि केटीले गाए पनि एकजनाले गाउनुपर्ने थियो। अनि म पनि हाम्रो स्कुलको प्रतिनिधित्व गरेर एकजना दिदी हुनुहुन्थ्यो, उहाँले 10 क्लासमा पढ्नुहुन्थ्यो, हामी दुईजना गएका थियौँ। अनि त्यसपछि गएर गाइयो, गाउँदै थुप्रै टिमसँग परियो, लगभग 12-13 टिम थिए, थुप्रै टिमसँग परियो।
कहाँकोसँग पर्यो तपाईँहरूको?
अनि गाउँदै जाँदाखेरि फाइनलसम्म पुगियो। फाइनलमा पुगेर माया गुरुङ दिदी अहिले पोखरामा हुनुहुन्छ, उहाँले पनि धेरै मिठो दोहोरी गाउनुहुन्छ, उहाँ पनि लाइभ दोहोरीमा धेरै चर्चामै हुनुहुन्छ। उहाँ दिदीहरू फर्स्ट हुनुभयो, हामी चाहिँ सेकेन्ड भइयो।
त्यसपछि काठमाडौँमा आएर राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिँदाखेरि कहिलेबाट गयो?
त्यसपछि तुरुन्तै म काठमाडौँ आइनँ, अब 12सम्म वहीँ गाउँमै पढेँ। अनि त्यसपछि 12 पढिसकेपछि घरबाट अलिकति लाउरे हुन प्रेस गरेको भएर परिवारको चित्त बुझाइदिनको लागि 1-1.5 वर्ष 2 वर्ष जति इन्डिया गएर दाईहरूसँग पनि बसेँ। अनि त्यसपछि बल्ल काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि चाहिँ मैले दोहोरी साँझमा काम गरेँ, तर एकचोटि काठमाडौँ नआउँदै पोखरामा एउटा प्रतियोगितामा भाग लिएको थिएँ। सायद पोखरा महोत्सवै हो, फागुन महिनामा थियो त्यो महोत्सव। त्यो महोत्सवमा चाहिँ प्रथम पुरस्कार 1 लाख थियो, त्यति बेला प्रथम भएका थियौँ। अनि त्यसपछि मलाई काठमाडौँको एउटा दुईवटा दोहोरी साँझहरूबाट अफर आयो, मलाई पनि गीत गाउन रहर, दोहोरी साँझमा काम पाउँछु भन्दा त एकदम खुसी लाग्यो। त्यसपछि आएर दोहोरी साँझतिर काम गर्नलाई मैले धेरै टाइम त गरिनँ, थोरै टाइम गरेँ।
पहिलो दोहोरी साँझ कुनमा गर्नुभयो?
काठमाडौँको पुरानो दोहोरी साँझ अहिले छैन, जसको सञ्चालक रेशम गुरुङ हुनुहुन्थ्यो, दोभान दोहोरी साँझ।
दर्शकवृन्द, तपाईँ इन्द्रेणी समाज हेर्दै हुनुहुन्छ। यदि भर्खरै इन्द्रेणी समाज युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँको एउटा सेयर पनि समाजका लागि सारथी बन्न सक्दछ। हामी समाजको खबरदारी गर्दछौँ भने व्यक्तिका विशेष गतिविधिहरू पनि यो कार्यक्रम मार्फत राख्छौँ। धेरै कलाकारहरू इन्द्रेणीमा आबद्ध हुनुहुन्छ, उहाँहरूको जीवन कथाहरू हामीलाई थाहा हुँदैन। त्यसकारण प्रत्येक इन्द्रेणीका सदस्यदेखि हामी सबै कलाकारको बायोडाटा सहितको कार्यक्रम इन्द्रेणीमा, इन्द्रेणी समाजमा व्यक्तिविशेषमा कार्यक्रम दिन्छौँ। आज यसै सन्दर्भमा हुनुहुन्छ भिम पौडेल। आज सञ्चालिका प्रस्तोता टिका सानो विशेष कामले जानुभएको छ। म कार्यक्रम सञ्चालक कृष्ण कणेलले आज विशेष उहाँको बारेमा भलाकुसारी गरिरहेको छु। तपाईँले यसरी अगाडि बढ्दै जाँदा कुनै दिनको त्यस्तो झल्को छ दोहोरीमा तपाईँले निराशा भोग्नु परेको, प्रतियोगितामा राम्रो गाउँदा गाउँदै अथवा केही गर्दा गर्दै पनि कुनै दिन पीडा भएको छ?
छ, यस्तो छ। अब प्रतियोगितामा गीत त गाएँ, अलिअलि शब्द पनि त्यति राम्रो त आउँथेन अहिले जस्तो त। मलाई स्केलको बारेमा, सुरको बारेमा थाहा थिएन। अनि दोहोरी गाउने बेला सुर नलाग्ने, हार्मोनियम अर्को स्केलमा, मैले गीत उठाउने अर्को स्केलमा हुन्थ्यो। त्यति बेला मलाई आफैलाई कस्तो नराम्रो फिल हुन्थ्यो।
आफूले राम्रो गाउँदा गाउँदै मलाई कमजोर पारियो भन्ने कहिल्यै छ त्यस्तो?
त्यो त मान्छेको आफ्नो आफ्नो मूल्याङ्कन हो। मैले चाहिँ त्यसरी कहिले पनि सोच्ने गरेको छैन। कुनै प्रतियोगितामा हारे पनि मेरो केही कमी कमजोरी थियो होला र हारेँ भनेर
चित्त बुझाएर अर्को
जजले रिजल्ट सुनाउने बेला यहाँनिर यस्तो भयो भन्नुभयो भने चाहिँ ठिकै छ, मेरो यहाँनिर यो गल्ती रहेछ, आगामी दिनमा यो गल्ती सुधार्छु र म फर्स्ट हुने कोसिस गर्छु भन्छु। यदि भन्नु भएन भने चाहिँ जसले निर्णय भन्नुभएको थियो उहाँसँग गएर मेरो कहाँ कमजोरी थियो, म कमजोरी भनिदिनु न, सधैँभरि हारेर त भएन नि, भोलि म पनि फर्स्ट हुनु पऱ्यो नि त भनेर त्यसरी सोध्छु।
आफैले भन्नुहुन्छ होइन?
हजुर
अब कुनै गीत सुनाउनुहुन्छ त? समय छोटो छ, तपाईँको धेरै कथा व्यथाहरू छन्, धेरै तपाईँको प्रतिभा छ।
हजुर,
इन्द्रेणी समाजमा दर्शकले आज भिम पौडेल आउनुभएको रहेछ, ओहो अझ भिम पौडेल र कृष्ण कणेलकै पो चल्ने हो कि भन्ने पनि कहिलेलाई लागिरहेको छ होइन?
चल्ने भयो नि चलौँला दाइ, केही पनि छैन।
हजुर,
मलाई धेरै दर्शक श्रोता समक्ष चिनाउन सफल मेरो पहिलो एल्बम, जसलाई जे होस् मिडियाले धेरै सपोर्ट गर्नुभएको थियो, जसमा स्वरमा साथ दिनुभएको थियो शान्तिश्री परियार, शब्द मेरै थियो, सङ्गीत थानेश्वर गौतमको एउटा रोइला गीत। आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ आएको।
पैसै रहेछ चाहिने,
आज भोलि ए कान्छी, आज भोलि के चल्छ पैसाको कि त पैसाको, आज भोलि के चल्छ पैसाको कि त पैसाको, आज भोलि के चल्छ पैसाको कि त पैसाको।
के चल्छ पैसाको कि त पैसाको।
यो गीत 2072 सालमा रेकर्ड गरेको गीत हो।
ए 72 सालमा यो गीतबाट तपाईँलाई बडा सन्तुष्टि पनि मिलिएको छ।
हजुर, मेरो पहिलो एल्बम पनि यही हो, रेकर्ड गरेको गीत पनि।
कतिवटा एल्बम गर्नुभयो?
अहिलेसम्म 8-9 वटा छन् होला एल्बम।
8-9वटा। अनि कस्तो छ दोहोरी साँझमा गाउँदाखेरिको अनुभूति?
दोहोरी साँझमा लगभग ठिकै छ। समग्रमा भन्नुपर्दा अब सानातिना कमी कमजोरीहरू त भइहाल्छन् नै। हामीले त्यो सानातिना कमी कमजोरीहरूलाई हेरेर यस्तो भयो त्यस्तो भयो भनेर त्यसमा अल्झिरहनु ठिक छ जस्तो लाग्दैन। हामीले तिनलाई बिर्सिएर पछि के गर्ने त, बरु तिनलाई कसरी सुधार्ने त। हामीले जिन्दगीमा त धेरै कुराहरू गर्नुपर्ने छ अझै पनि। त्यो साना साना गल्तीहरूलाई केलाएर त्यहीँ रूपमा लिइरह्यो भने हामीले बेकार समय मात्रै खर्च हुन्छ। त्यही भएर त्यसलाई छोडिदिएर सकिन्छ भने त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कमी कमजोरीहरू जसको पनि हुन्छन्, हामी सबैका हुन्छन्। त्यो कमी कमजोरीहरूलाई भन्दा पनि हामीले लिने भनेको व्यक्तिको राम्रो पक्षलाई हो। कसले राम्रो काम गरेको छ त्यसको राम्रो पक्षलाई पछ्याएर अघि बढ्ने हो। नराम्रोलाई हामीले सकेसम्म सकिन्छ भने ए तपाईँले यहाँनिर यस्तो नराम्रो काम गर्नुभएको थियो भने सुझाव दिने हो। अब त्योभन्दा बढी त केही पनि गर्न सकिन्न जस्तो लाग्छ मलाई।
तर जस्तो तपाईँ मुस्कान छ उस्तै भित्री व्यवहार र विचार पनि त्यस्तै छ के भीमजी। भित्रभित्रै मनै जित्यौ के के गरी तिमीले, भित्र मन चाहिँ बाहिर मुस्कान दिनुहुन्छ भीमले भन्नुभएको छ। कतिले हेर्ने एउटा कलाकारले, प्रतिपक्षको कलाकारले एउटा शब्दभन्दा तपाईँको दिमागभित्र कतिवटा उत्तर आइसक्छन्?
हजुर, कहिलेकाहीँ त एउटा पनि बनाउन गाह्रो हुन्छ दाइ, त्यो समय त्यस्तै हुन्छ। कहिलेकाहीँ फेरि 4-5 वटा बनिसकेका हुन्छ, कुन भनौँ कुन भनौँ कुन भनौँ हुन्छ।
होइन? अनि तपाईँलाई गीत गाउँदाखेरि सबैभन्दा मजा लाग्ने क्षण कतिखेर हुन्छ, कस्तो हुन्छ?
मलाई गीत गाउँदाखेरि जब दर्शकहरूले आनन्द मानेर सुन्नुहुन्छ, नाच्नुहुन्छ अनि हुटिङ आउँछ, त्यति बेला एकदम रमाइलो लाग्छ।
आउँछ जोस आउँछ होइन?
हजुर, देख्दा तिमीलाई के गरम गरम भो, मिल्ने भए छेउतिरै सरम भो,
भित्रैदेखि होला मन परेर क्यार्ने मन छ छेउतिर सरेर,
दिल खाली भए मन त्यतै सार्ने हो, छेउमै बसी अङ्गालो मार्ने हो।
मन रहेछ यतै ज्यान सार्नलाई, पा छैन र अँगालो मार्नलाई, मलाई हेर्दा केही मेसो पाउन्न क्या, केटी नभई शब्द नै आउन्न क्या। इन्द्रेणी समाजको यो एउटा छुट्टै विशिष्ट हामी कक्ष बनाउँदैछौँ र अब कुनै दिन लोक समाचार पनि इन्द्रेणी समाज मार्फत आउने म यहाँलाई जानकारी गराउँछु। तपाईँ इन्द्रेणी समाजमा हुनुहुन्छ होइन, समाज कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर, समाज भनेको अरूलाई गलत सन्देश दिने होइन कि अरूलाई राम्रो सन्देश दिने खालको समाज हुनुपर्छ। जस्तो अब हरेक कुराहरू बिग्रेका भत्केका कुराहरू तिनमा यसले काम गरेन त्यसले काम गरेन भन्ने होइन कि तिनमा देखेका चिजहरू र आफूले सुधार्नुपर्ने चिजहरू, सुधार्न सक्ने चिजहरू मैले सक्छु भने मैले सुधार्ने, हजुरले सक्नुहुन्छ भने हजुरले सुधार्ने, अर्को व्यक्तिले देख्दाखेरि ती गल्तीहरू आफूले सुधार्ने, त्यो गऱ्यो भने समाज आफै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही हो इन्द्रेणी समाज होइन सबैले।
हजुर
तपाईँलाई एउटा मनभित्रको कुरा गरौँ है त।
हजुर
जति ढाँटे पनि मान्छे राम्रो मान्छे देखेपछि यो दुनियाँमा मायालुहरू हजार पछाडि लाग्छन्।
हजुर
तपाईँलाई अफर त आउँदो होला नि, तपाईँले जति हुन्न नाइ छैन यस्तो भयो उस्तो भयो भने पनि मनोविज्ञान त तपाईँले बुझ्नुहुन्छ होइन?
हजुर।
होइन के हो यो साँचो भन्दा?
होइन, मन पराउनेहरू धेरै पनि छन्, अब माया गर्छु भन्ने मान्छेहरू धेरै पनि हुनुहुन्छ। अनि उहाँहरूलाई मैले के उत्तर दिन्छु भने हजुरले मलाई मन पराउनुहुन्छ कि माया गर्नुहुन्छ भनेर सोध्छु। अनि उहाँहरूले मलाई प्रत्युत्तरमा किन यस्तो क्वेसन सोध्नु भएको भनेर भन्नुहुन्छ। अनि मैले के भन्छु भने हजुरले मलाई मन पराउनु भएको हो भने हजुरले 2 दिनमा मलाई हेर्नुहुन्छ, तपाईँको मन अघाउँछ, छोड्नुहुन्छ। तर तपाईँले माया गर्नुभएको भने जस्तो म जहाँ जाम जे गरौँ तपाईँले माया गर्नुहुन्छ भनेर त्यो हिसाबले उत्तर दिन्छु। जस्तो एउटा उदाहरणै दिनु पर्यो भने जब एउटा फक्रेको फुललाई मन पराइन्छ भने त्यसलाई टिपिन्छ, शिरमा लाइन्छ अथवा लिइन्छ, हिँडिन्छ, त्यो मन भरियो अनि झर्छ गयो।
झर्छ गयो,
यदि त्यसलाई माया गरिन्छ भने त्यो अझै नओइलिएर नझरोस् भनेर मल हालेर पानी हालेर बरु अझैसम्म धेरै दिन टिकोस् भन्ने हुन्छ नि त।
टिप्दै टिपिन्न। मन त कति दिनका लागि, कति क्षणका लागि, के का लागि मन परायो भन्ने भयो।
हजुर
माया भनेको निरन्तर रहन्छ। जस्तै एउटा आफ्नो मायालुले अर्को कोहीसँग गफ गर्यो भने पनि माया गर्ने मान्छेलाई ईर्ष्या डाहा हुनु हुँदैन भन्ने यहाँको भनाइ होइन।
हजुर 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 हो।
तपाईँले जिन्दगीमा आफूलाई भुल्नै नहुने कुराहरू अहिलेसम्मको यो जिन्दगीमा अनुभूति के छ?
भुल्नै नहुने कुराहरू त मैले सबैभन्दा पहिला मैले बिर्सिन नसक्ने व्यक्ति मेरी आमा हुनुहुन्छ। मैले कहिल्यै पनि बिर्सिन्न। मैले बिहान उठेर एकचोटि आमालाई सम्झेको हुन्छु, त्यसपछि दिन सुरु गरेको हुन्छु। र अब त्यस्ता क्षणहरू त धेरै नै छन्। कतिपय ठाउँमा प्रतियोगितामा हार्दाखेरि रोएर फर्केका अनुभवहरू छन्। प्रतियोगिता सायद 2064 सालमै होला, 64 सालको रनिङ सिलमा, चौथो रनिङ सिलमा के भयो भने सेमिफाइनलमा हारियो।
तपाईँ कहाँ रुनुभएको?
त्यो अनुभव के भयो भने मै पनि अहिले सम्झेँ भने अचम्मै पर्छु। सेमिफाइनलमा हारिसकेपछि अनि फेरि थर र सान्त्वनाको लागि लड्नुपर्ने हुन्छ। अनि हारेर फेरि त्यही स्टेजमा जाँदा कस्तो एकदमै नराम्रो लाग्यो मलाई। अनि त्यसपछि मैले रुँदै रुँदै गीत गाएको।
ए, कुन गीत गाउनुभएको थियो त्यतिखेर? भाका कुन चलेको थियो?
भाका मायाले मारे चलेको थियो, जसमा प्रतिपक्ष शोभा कार्की बहिनी हुनुहुन्थ्यो।
हजुर
शोभा पनि रुँदै गाउनुभयो, मैले पनि रुँदै गाएँ।
होइन। अनि तपाईँको घरायसी कुरा पनि भयो, दाजुहरू प्राय इन्डियाका लाहुरे हुनुहुन्छ, इन्डियन आर्मी हुनुहुन्छ, भाउजूहरू घर धानेर बस्नुहुन्छ होइन, माइली दिदीको विवाह नै नगरेर तपाईँ कहाँ बस्नुभएको छ।
हजुर हजुर हजुर, घरमै हुनुहुन्छ। हजुर।
तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो हो?
पारिवारिक पृष्ठभूमि समग्रमा ठिकै छ। दुःख अभावका विषयहरू त सबैलाई हुन्छन्। अब त्यसलाई कसरी नियन्त्रण गर्ने अथवा कसरी समाधान गर्ने भन्ने कुराहरूमा हो, विशेष कसरी समाधान गर्ने भन्ने कुराहरू हो। जति दुःख पाए पनि म रोएर बस्दिनँ, त्यो दुःखभित्र पनि सुख छ होला भनेर त्यो दुःखमा पनि अझै सङ्घर्ष गर्छु।
सानोमा के गर्नुहुन्थ्यो घरतिर?
सानोमा हाम्रो पेसा कृषि नै हो। स्कुल गइन्थ्यो, बिहान बेलुका कहिलेकाहीँ खेलिन्थ्यो अनि घाँस काट्न गइन्थ्यो। म चाहिँ सबैभन्दा सानैदेखि चकचके चञ्चले स्वभावको भन्नाले अब कहिलेकाहीँ जिस्किन पऱ्यो भने घर परिवारसँग दिदीबहिनीहरूलाई त्यस्तै खालको अब जिस्किने। अनि मलाई काम गर्न एकदमै अल्छी लाग्थ्यो पहिल्यैदेखि। अनि अब गाई भैँसी पालेपछि घाँस काट्न जान नि पऱ्यो, बाख्रा हुन्थे, घाँस काट्न गइन्थ्यो।
भैँसी हुन्थ्यो, बाख्रा हुन्थ्यो होला
घाँस काट्न जाँदाखेरि चाहिँ मलाई अल्छी लाग्ने घाँस काट्न, अनि सबै दाइ दिदीहरूले घाँस काट्नुहुन्थ्यो। अनि मैले चाहिँ काटेर राखेको घाँस चोरेर मेरो डोको भर्थेँ अनि म बोकेर हिँड्थेँ, दाइहरूले काटिरहनुहुन्थ्यो। त्यस्तो गर्थेँ अल्छी लागेर।
अनि कहिलेकाहीँ आमाले दाजुहरूले बिठ्याइ गर्दा कुटेको ओरेको अथवा केही याद छ?
म चाहिँ कस्तो थियो भने मसँगै खेल्ने एउटा हाम्रो घरभन्दा उतापट्टि गुरुङनी, मभन्दा 1-2 वर्ष ठुली हुनुहुन्थ्यो। अहिले उहाँ कतारमा हुनुहुन्छ, कुरा पनि भइरहन्छ, प्रतिमा गुरुङ।
नाम के हो गुरुङ दिदीको? ए
अनि उहाँ र म एकदमै मिल्ने, जहाँ जाँदा पनि सँगै, स्कुल जाँदा पनि सँगै, भात खाने पनि सँगै, खेल्ने पनि सँगै। एक दिन के भयो भने हामी सानसानै के अरे आमाहरूले भर्खर भर्खर मकै बाक्लो भयो भने गोड्ने र पातलो बनाउनुहुन्छ नि त। आमा दिदीहरूले मकै उखालेको देखेँ, यो मकै त उखाल्ने रहेछ भनेर ऊ र म मिलेर दिनभरि पुरै मकै उखालिदियौँ, बारी रित्तै बनाइदियौँ हामीले। अनि त्यसपछि त्यो दिन पिटाइ खाइयो,
कसले पिट्यो
आमाले पिट्नु भयो।
अनि के भन्नुभयो?
अनि किन यस्तो गरेको भनेर भन्नुभएपछि अनि पहिला त अब भनिन्छ नि रिसमा बेत पढेको हुँदैन नि, दुई चार झापड हान्नुभयो यस्तो भयो नि, किन यस्तो गरेको, हजुरले बिहानभरि मकै उखाल्नु भएको थियो अनि त्यही भएर उखाल्नु पर्दो रहेछ भनेर हामीले नि उखालेको भन्यौँ हामीले चाहिँ।
अनि प्रतिमाले पिटाइ खानुभयो कि नै?
अनि हामी दुइटैले खायौँ।
दुईटैले खाइयो।
अनि
तपाईँका धेरै त्यस्ता सुख दुःखका छन् अथवा गाउँका धेरै मानिसका यस्ता आफ्ना जीवनका अविस्मरणीय कुराहरू हुन्छन्।
हजुर,
सबभन्दा मनपर्ने तपाईँलाई के हो भएका चिजहरूमध्ये सबैभन्दा भेट्यो कि नछोडौँ जस्तो लाग्यो?
भेटे कि नछोडौँ जस्तो त मलाई के अरे गाउँको हावापानी लाग्छ एकदमै। गाउँको हावापानीमा गएपछि त्यहाँबाट फर्किनै मन लाग्दैन। हाम्रो गाउँ मात्रै होइन कि जताततै गाउँले हावापानी, अब हिमालको हावा, अब जस्तो वन जङ्गलको हावा, त्यस्तो ठाउँमा बसिरहँ जस्तो लाग्छ।
तपाईँ यो कलाकारितामा आउनुहुन्छ, कलाकार एउटा संस्कृति अथवा संस्कार सिकाउनु पर्ने, संस्कारबाट आएको एउटा आयाममा काम गर्ने हो।
हजुर
अहिलेको हाम्रो कलाकारहरूको अनुशासन, आफूभन्दा ठुलालाई गर्ने सम्मान, सानोलाई गर्ने स्नेह तपाईँको ठाउँमा आफ्नो ठाउँमा छ, बाहिर कस्तो महसुस गर्नुहुन्छ?
हजुर। बाहिर चाहिँ अहिले धेरै कलाकारहरू देखिन्छ। एउटा एल्बम निकाल्दैमा म ठुलै कलाकार हुँ भन्ने, अब एउटा स्टेज कार्यक्रममा गयो भने ओहो म त स्टेज कार्यक्रममा गएँ भनेर अलिकति ठुलो सम्झिने त्यस्ता कलाकारहरू धेरै हुनुहुन्छ। अनि अहिले पछिल्लो समयमा टेक्नोलोजीको विकाससँगै कला र गला राम्रो भएका व्यक्तिहरूभन्दा पनि अलिकति लगानी गरेर कलाकार बन्ने सिस्टम पनि धेरै नै आइसकेको छ। त्यो भएर जसले सङ्घर्ष गरेर आएको हुँदैन उनीहरूमा चाहिँ घमण्ड हुन्छ जस्तो लाग्छ। जसले सङ्घर्ष गरेर हिजोका दिनहरूमा जिरो लेभलदेखि सुरु गरेर दुःखका क्षणहरूसँगै पार गरेर आफूले काम गर्दाखेरि खाएका ठक्करहरू सम्झेर अगाडि बढ्न खोज्छ, ऊ चाहिँ कहिल्यै घमण्ड गर्दैन।
अहिले देशमा जुन कलाकारितामा सङ्गीतमा अवार्डहरू पाउँछन् नि, अवार्ड कस्तो लाग्छ तपाईँलाई?
हजुर, कतिपय अवार्ड त जे होस् राम्रै पनि हुन्छन्, एउटा कलाको मूल्याङ्कन गरेर दिएका अवार्ड पनि छन्। तर 10वटा अवार्ड मध्येमा कलाको मूल्याङ्कन गरेर दिने अवार्ड त एउटा मात्रै हो। धेरै जति चाहिँ मै आफूले पनि भोगेको अनुभव हो दाइ, म सेयर गर्छु। अवार्ड नोमिनेसनमा पार्नुहुन्छ, अनि नोमिनेसनमा पारिसकेपछि कि त यति भोटिङ तेरो तर्फबाट आयो भने तँलाई अवार्ड भन्नुहुन्छ, कि त यतिवटा टिकट किनिदिनुपर्छ, यतिवटा टिकट बेच्नुपर्छ है अवार्ड पाउनको लागि भन्नुहुन्छ, कि त डाइरेक्टली विशेष गरी विदेशतिर गएर गर्ने अवार्डहरूमा आफै खर्च गरेर जाऊ, आफै खर्च गरेर आऊ।
आफै खर्च गरेर जाने, त्यहाँ बनाएर लगेको अवार्ड हुन्छ त्यो बोकेर ल्याउने, त्योभन्दा अर्को छैन तपाईँको बुझाइमा, होइन?
हजुर हजुर, छैन।
तपाईँ यो क्षेत्रमा लाग्ने तमाम तमाम नयाँ जेनेरेसनलाई के भन्नुहुन्छ?
नयाँ जेनेरेसनलाई के भन्न चाहन्छु भने, हुन त म पनि नयाँ हो, खासै त्यति साह्रै अगाडि बढेको छु जस्तो लाग्दैन।
तर तपाईँले त धेरै अन्डर ठक्कर खाइसक्नु भएको छ, 60 सालदेखि लागेको मान्छे अहिलेसम्म, होइन?
खाइसकेँ, धेरै सङ्घर्ष त गरियो, तर सङ्घर्ष गर्न नडराउनु होला र आफूमा घमण्ड कहिल्यै नपाल्नु होला र संस्कार नछोड्नु होला, संस्कृति नछोड्नु होला। संस्कार र संस्कृतिलाई पछ्याउन सकियो भने हामी कहिल्यै पनि पछि पर्दैनौँ। हामी अनुशासित हुनुपर्छ, हरेक व्यक्तिलाई हरेक चिजलाई रेस्पेक्ट गर्न सक्ने क्षमता हुनुपर्छ। त्यो मान्छे होला 2-4 दिन पछि पर्ला, तर त्यो मान्छेको मूल्याङ्कन हुन्छ र त्यही भएर सङ्घर्ष गर्न नछोड्नु होला र कहिल्यै पनि मनमा घमण्ड नपाल्नु होला भन्छु।
यो सहरमा कलाकारितामा लागिरहेका मानिसहरूलाई एउटा पक्का अब्बल दर्जाको कलाकार हुनका लागि आइलाग्ने चुनौतीहरू के के हुन् जस्तो लाग्छ?
हजुर, एक नम्बरमा त पैसा नै पर्छ। अनि त्यसपछि आफूमा कला पनि हुनु पर्यो, आफूमा क्षमता पनि हुनु पर्यो, एउटा सहनशीलता हुनु पर्यो, त्यो सबै कुराहरूको आवश्यकता पर्छ।
कलाकारिता क्षेत्रलाई अथवा हाम्रो यो यात्रालाई प्रभाव पार्ने के देख्नुहुन्छ?
प्रभाव पार्ने तत्त्वहरू त धेरै नै छन्। आर्थिक तत्त्वहरू भयो, अब अनुशासन भयो, नैतिकता भयो, हरेक कुराहरू। अनि अहिले पछिल्लो समयमा अब स्टेज कार्यक्रमहरू, महोत्सवहरूमा पनि अलिकति राजनीति हुने सिस्टम पनि छ।
अन्तिममा नेपाली कलाकारितालाई राम्रोसँग लैजानको लागि विकास, निर्माण, उत्पादन र यो समृद्धिमा लैजानको लागि हाम्रो पुस्ताले के गर्नु?
हाम्रो पुस्ताले सबैभन्दा पहिला अहिले पछिल्लो समयमा छाडा गीतहरू पनि गाउने, लाइभमा पनि गाउने अथवा एल्बमहरूमा पनि गाउने भइरहेका छन्। अब जस्तो चलचित्रको सेन्सर बोर्ड छ, सेन्सर बोर्डले पास नगरी हलमा देखाउन पाइँदैन, त्यस्तै खालको एउटा नियम बनाउने, यतिसम्म शब्दहरू राखेर एल्बम गर्न पाउने र यतिसम्मका शब्दहरू राखेर लाइभ दोहोरी अथवा गाउन पाउने। कतिपय छाडै गीत गाएर स्टेज कार्यक्रममा हिँडेकाहरू पनि छन्, डिमान्डहरू उनीको बढी पनि छ। हामी जस्ता अनुशासनलाई हेरेर, आफ्नो इज्जतलाई हेरेर, संस्कार बिगार्न हुन्न, संस्कृति बिगार्न हुन्न, लोककला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर हिँड्ने मान्छेहरूलाई नसम्झेर त्यस्ता छाडा गीतहरू गाउनेहरूलाई सम्झिन्छन् कार्यक्रमहरूमा। त्यस्ता खालका कार्यक्रम र त्यसरी गीत गाउने मान्छेहरूलाई भन्दा पनि जो हाम्रो लोककला संस्कृतिलाई जगेर्ना गर्नलाई जुटिरहेको छ त्यस्ता कलाकारहरूलाई प्राथमिकता दिनुहोस् भन्न चाहन्छु म।
अहिले इन्द्रेणीले जुन एउटा किसिमको आयाम ल्याएको छ, अब विषयवस्तु दिएर दोहोरी गाउनु पर्ने, स्टुडियोमा दोहोरी गाएर प्रतियोगितात्मक तरिकाले वर्षभरिमा छनौट गर्ने हामीले एउटा आयाम थपेका छौँ। हामीले त्यस्तो
विषयवस्तु दिएर दोहोरी गाउने सिस्टम चाहिँ एकदम ठिक हो, किनकि विषयवस्तु दिइसकेपछि त्यो विषयवस्तुमा बाँधिन्छ, विषयवस्तुमा बाँधिसकेपछि त्यसलाई यताउता मोड्न नि पाइएन। अब जुन विषयवस्तुमा छ त्यही विषयवस्तुमा खेलेर गाउनुपर्ने हुन्छ। त्यसैले त्यसमा अब छाडा शब्द आउलान् भन्न पनि परेन। कसको क्षमता कति हो भन्ने कुरा चाहिँ विषयवस्तु दिएर गाउन दिँदा थाहा हुन्छ। त्यो चाहिँ राम्रो हो।
तपाईँ खुसी हुनुहुन्छ यसमा?
एकदमै खुसी म त।
मैले भन्न बिर्सिएका कुराहरू, सोध्न बिर्सिएका कुरा, तपाईँलाई भन्न मन लागेका कुराहरू इन्द्रेणी समाज युट्युब च्यानल हेर्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
इन्द्रेणी समाज हेरेर बस्नुहुने दर्शकहरूलाई मैले भन्नुपर्ने कुराहरू त केही पनि छैन। दर्शकहरू सबै बुझ्ने हुनुहुन्छ, इन्द्रेणीको कामलाई पनि बुझ्नु भएको छ। दर्शकहरूलाई के भन्न चाहन्छु भने जसरी इन्द्रेणीले हरेक दुःखमा पीडामा रहेकाहरूलाई ल्याएर उनीहरूलाई राम्रो गर्ने कोसिस गरेको छ, यसमा सकिन्छ भने हजुरहरूले पनि एउटा इट्टा थप्ने कोसिस गर्नुहोला। सकिँदैन भने यसको ब्याकबाइटिङ नगरेर कसरी हुन्छ यसलाई सपोर्ट गरेर अगाडि बढाउने कोसिस गर्नुहोला। जसरी अहिले इन्द्रेणी एउटा कार्यक्रमले गर्दा हजारौँ लाखौँ पीडितहरूको उद्धार भएको छ भने भोलि यसको सिको गरेर तपाईँहरूले सहयोग गर्दाखेरि यसको सिको गरेर अन्य संस्थाहरूले पनि यसरी नै दुखी गरिबहरूको सेवा गर्न सक्छन्। हाम्रो समाज बदलिन्छ, हाम्रो संस्कृति बदलिन्छ, हाम्रो देश बदलिन्छ। तपाईँहरूले नराम्रो पक्षलाई होइन, राम्रो पक्षलाई साथ दिएर अगाडि बढ्नुहोस्।
हस् त, तपाईँलाई पनि धेरै धन्यवाद। एउटा सशक्त युवा, तपाईँको यो साङ्गीतिक यात्रा निरन्तर अगाडि बढोस्, इन्द्रेणी हार्दिक शुभकामना व्यक्त गर्दछ र एउटा मर्यादित, असल र व्यवहारिक कलाकार बन्नको लागि तपाईँका हरेक ढोकाहरू उघ्रिँदै अगाडि जाउन्।
इन्द्रेणी समाज युट्युब च्यानल यो पनि कृष्ण दाईहरूको नयाँ च्यानल हो, इन्द्रेणी.com छँदैछ। त्यसपछिको यो चाहिँ इन्द्रेणीको शाखा भनौँ हो। यसलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला र हरेक यसबाट आउने भिडियोहरू हेरेर सेयर गर्न चाहिँ नबिर्सनुहोला।
हस्त दर्शकवृन्द, भिम पौडेलको आगामी साङ्गीतिक यात्रा अत्यन्तै उज्जवल होस् यही कामना गर्दै सिङ्गो इन्द्रेणी समाज युट्युब च्यानलबाट सम्पूर्ण प्रविधि संयोजनका साथीसहित सम्पूर्ण इन्द्रेणी टोली सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल पनि बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।